यो खुसीको कारण हजुरहरूले गर्दाखेरि नै भएको हो होइन।
हजुर,
हजुरको कारणले गर्दाखेरि यतिको खुसी पाएँ। योभन्दा धेरै खुसी हिजोसम्म रोएर बसेको थिएँ, आज हाँस्न पाएँ हजुरको उसले दया मायाले गर्दा होइन।
धेरै खुसी हुनुहुन्छ है। हजुर हजुर।
हजुर अब एक वर्ष हुन्छ कोठा भाडा तिरेको छैन। अनि अब के अरे हस्पिटल जाँदा ओर्दा गरेर अब त्यहाँतिर साथीसँग ऋण लिएको छु, त्यो पनि तिरे होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले कमेन्ट गरिदिनु भएछ, खुसी लागेछ। अझै भिडियो हेरिदिनु होला, अब हजुरहरूले केही सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु।
जो सामाजिक अभियन्ता हुनुहुन्छ, धेरै ठाउँमा राहतहरू वितरण गरिराख्नु भएको छ, ज्ञानेन्द्र साईज्यू, उहाँले पनि त्यो भिडियो हेर्नुभएछ र उहाँलाई पनि केही मनमा लागिसकेपछि मेरो तर्फबाट पनि एक बोरा चामल लगेर त्यो बहिनीलाई दिइदिनु है भाइ भनिसकेपछि नेपाल रैबारका महेश विशीजी र म यहाँसम्म आएका छौँ। त्यो सँगसँगै अर्का सामाजिक अभियन्ता हुनुहुन्छ जो बेवारिसी लासहरू जलाउनुहुन्छ, धेरै सडकमा जो हिँड्नुहुन्छ उनीहरूलाई खाना खुवाउनुहुन्छ फ्रीमा, विनयजङ बस्नेत, उहाँले हामीलाई धेरै सकेन, त्यो बहिनीले चाहिँ मासु खान मन लागेको छ भनेर भन्नुभएको थियो, यो 500 रुपियाँ दिइदिनु मासु खानु भनेर उहाँले पठाउनु भएको छ। यति भन्नलाई हामी यहाँसम्म आएका हौँ र अन्य थुप्रै ठाउँबाट उहाँको लागि विभिन्न सहयोगहरू आउने क्रम जारी रहेको छ, हामी पठाइदिन्छौँ भन्ने कुराहरू धेरैले भनेको छन्, तर यद्यपि मैले प्राप्त गरिसकेको अवस्था भने छैन अहिलेलाई। र यो दिनलाई हामी यहाँसम्म आएका हौँ र दिदीसँग थोरै कुराकानी गर्नेछौँ र हामी के छ अहिले दिदीको अवस्था। दिदी नमस्कार, कस्तो छ अहिले, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै
अहिले कस्तो लागिरहेको छ?
एकदम खुसी, मनमा एकदम जे होस् खुसी भएको छु, खुसी लागेको छ।
हजुर,
हिजोभन्दा आज धेरै नै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है।
हजुर,
यो खुसीको कारण चाहिँ के हो अलिकति भनिदिनुहोस् न।
यो खुसीको कारण हजुरहरूले गर्दाखेरि नै भएको हो होइन।
हजुर
हजुरको कारणले गर्दाखेरि यतिको खुसी पाएँ। योभन्दा नि एकजना दाइ हुनुहुन्छ विदेशमा बस्ने, जुन के भन्छ नाम आएन दाइको नाम, मलाई दाइको नाम आएन, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर हजुर,
जे होस् खुसी छु, हिजोभन्दा धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ है।
हिजोसम्म रोएर बसेको थिएँ, आज हाँस्न पाएँ हजुरको उसले दया मायाले गर्दा होइन।
हजुर हजुर,
जे होस् हजुरहरूलाई अर्को हेर्नुहोस्, अझै के कस्तो लाग्छ कमेन्टहरू लेखिदिनुहोस्, सहयोग गर्न चाहनुहुन्छ भने सहयोगहरू गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। जे होस् खुसी छु म धेरै नै।
अहिले धेरै खुसी हुनुहुन्छ है।
हजुर
तर तपाईँसँग कुरा गऱ्यो भने तपाईँ रुनुहुन्छ, त्यो चाहिँ मलाई अलिकति गाह्रो लाग्छ। अरू त सबै कुरा ठिक थियो, तपाईँ एकदमै राम्रोसँग बोल्नुहुन्छ। हिजोभन्दा आज तपाईँको मुहारमा अलिकति केही खुसी देखिएको छ, त्यो अनुहारबाट पनि झल्किन्छ। हामीलाई त्यो देख्नु भनेकै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। त्यो सँगसँगै मैले तपाईँलाई यो 500 रुपियाँ दिन चाहेँ, यो चाहिँ विनयजङ बस्नेत दाइले दिनुभएको हजुरले।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यो चामल चाहिँ हाम्रो ज्ञानेन्द्र साई दाइले पठाउनु भएको है हजुरको लागि।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, अब यो लकडाउनको अवधिभर चाहिँ यति रासन भए चाहिँ खानाको लागि चाहिँ पुग्छ होला, सम्भवतः पुग्छ है।
पुग्छ। हजुर।
जस्तै अब अन्य कुराहरू भनिराख्नु भएको छ, अरू अरू के के छ तपाईँलाई समस्या के त्यस्तो छ भने भनिदिनुहोस् न, यदि दर्शकहरूले हेरिराख्नु भएको छ भने त्यो पनि पुरा।
अब अहिलेलाई खानालाई त कुनै के भएन, अब पुग्छ नै। अब अलिकति समस्या भनेको बच्चाको लागि अब कपडाहरू किन्न यताउता गर्न भनौँ न ऋणहरू अलिअलि छ, अब त्यो तिर्न चाहिँ मसँग पैसा छैन।
हजुर हजुर हजुर
अब त्यही हजुरहरूले गरेर केही सहयोग गरिदिनुहुन्छ भने गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, म पनि त्यही भन्न चाहन्छु। हिजो पनि तपाईँले कुराकानीको क्रममा जोड्नु भएको थियो, धेरै महिना भइसकेको छ घरबेटीको भाडा तिरेको छैन, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको ऋणहरू पनि छ अलिकति, त्यो पनि तिर्न पाएको भए, जुन नानी जन्मिने बेला धेरै कुराहरू हस्पिटल खर्चदेखि त्यसमा खर्च गरेकी थिए, बुढोले छोडेर गइसकेपछि भन्नुभएको थियो, त्यसको लागि पनि हाम्रो दर्शकहरूले यदि हेरिराख्नु भएको छ भने आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र तपाईँको लागि कुराहरू भइरहेको छ। यद्यपि मैले अहिलेसम्म तपाईँलाई दिइदिनु भनेर रकम चाहिँ प्राप्त गरिसकेको अवस्था चाहिँ छैन। यदि कुनै ठाउँबाट आयो भने म 2-4 दिनपछि त्यो लिएर तपाईँको यहाँसम्म आउनेछु। त्यो सँगसँगै धेरै दर्शकहरूको भनाइ चाहिँ के रहेको छ त, कमेन्टहरू मैले के हेरेको थिएँ, त्यसमा चाहिँ हजुरको बुढोले चाहिँ जति सक्दो चाँडो चाहिँ अब खोज्नु पर्यो, उहाँलाई खोजेर दुईजना भेटाउनु पर्यो भन्ने यो विषयमा के भन्नुहुन्छ?
उहाँलाई त अब खोज्नै पर्यो, भेटाउनै पर्यो, किनभने सानो बच्चा छ, भोलि बच्चाको भविष्य छ, उसको जन्मदर्ताहरू बनाउनु पर्ने हुन्छ, यताउता गर्नुपर्छ। उहाँलाई चाहिँ जसरी हुन्छ कन्ट्याक्टमा आएर राम्रै कुरा गरेर गरिदिनु भएदेखि राम्रो हुन्थ्यो। उहाँलाई नराम्रो भन्न खोजेको त मैले पनि होइन। सकेसम्म छिटो गरेर राम्रोसँग आउनु, छोरीको मुख हेर्न दिनु होइन। अब छोरीको भविष्य छ, के भन्नु अरू त त्यही नै हो।
त्यही हो है। अनि छोरीको नाम के राख्नु भएको छ?
स्नेहा।
स्नेहा राख्नु भएको छ। ल बहिनी पनि तपाईँलाई दिदी भनिसकेपछि मैले उहाँलाई भान्जी भन्नुपर्छ। भान्जी एकदमै राम्री हुनुहुन्छ, जे होस् हामीले पनि देख्न पायौँ। भोलिको भान्जीले राम्रो काम गरून्, ठुले बनुन्, राम्रो हुन्। त्यो सँगसँगै हामी उहाँको बुवालाई चाहिँ जतिसम्म चाँडो हुन्छ सक्दो हामी उहाँलाई खोज्ने र तपाईँलाई भेट गराउने हामी कोसिस गर्नेछौँ। अनि हाम्रो यहाँ नेपाल रैबारका महेश विशीजी हुनुहुन्छ, उहाँले धेरै यो तपाईँको यो आजको यो चामल छ, त्यो सँगसँगै जुन यो विनय दाईले पठाउनु भएको यो 500 रुपियाँ छ, उहाँ यो प्राप्त गर्नमा चाहिँ उहाँबाट आएको हो। यो दिदीलाई जुन खाना पिउनको लागि एकदमै गाह्रो थियो, त्यो अवस्था अहिलेको स्थितिमा अहिलेको समयमा टलिसकेको छ, टरिसकेको छ र अब चाहिँ उहाँको अरू समस्या रहेको छ। जस्तै तपाईँको अरू अरू के के समस्या छ भन्नुभएको दिदी?
समस्या भनेको भाइ अब कोठापाल तिरेको छैन, अब जेठ महिनादेखिको तिरेको छैन कोठापाल।
हजुर, जेठ भनेपछि त अब वैशाख भनेपछि जेठ आइसकेको छ, जेठ लागिसकेको छ, एक वर्ष भइसक्यो।
हजुर, अब एक वर्ष हुन्छ कोठापाल तिरेको छैन। अनि अब के अरे हस्पिटल जाँदा ओर्दा गरेर अब त्यहाँतिर साथीसँग ऋण लिएको छु, त्यो पनि तिरेको छैन।
ए भनेपछि कोठा भाडा कति छ तपाईँको?
कोठापाल 4500।
4500 छ भनेपछि 4 दशम 40, 40,000 लगभग 40-45 हजार एक वर्षको त्यो त्यो पुग्न जान्छ। त्यो सँगसँगै तपाईँको ऋण कति छ?
ऋण त्यही एकजना बहिनीसँग 10,000 लिएर गएको छु।
एकजना बहिनीसँग 10,000, अरूसँग कसैसँग छ कि छैन?
अरूसँग छैन त्यही।
त्यो 10,000 मात्रै हो।
हजुर।
भनेपछि तपाईँको 50-60 हजार भयो भने तपाईँ सबै कुराबाट मुक्त हुनुहुन्छ।
हजुर।
50-60 हजार चाहिँ चाहिन्छ।
हजुर।
यदि दर्शकबिन तपाईँले आदरणीय दर्शक महानुभावहरू यदि तपाईँले हेरिराख्नु भएको छ भने धेरै ठुलो रकम जस्तो लाग्दैन मलाई यो 50-60 हजार 2-3 त्यस्ता सहयोगी हातहरूले अगाडि बढ्यो भने यो रकम चाँडै नै हामी सङ्कलन गर्न सक्छौँ जस्तो लाग्छ। यदि हुन्छ भने यो दिदीलाई भोलि हाँसेको हेर्न कस कसलाई मन छ? हिजो रोएको भिडियो त धेरैले हेर्नुभयो, कमेन्ट पनि गर्नुभयो, त्यो रोएको भिडियो हेरेर हामीले भिडियो हेर्नै सकेनौँ पनि भन्नुभयो। तर यो दिदीको अनुहारमा हाँसो हेर्न कतिलाई मन छ कमेन्ट गर्नुहोला। त्यो सँगसँगै यदि सहयोगी मन हुनुहुन्छ, यदि सक्नुहुन्छ भने यो दिदीलाई त्यो हाँस्न हामी हँसाउने कोसिस गर्नेछौँ। म लागि पर्नेछु, तपाईँ तपाईँको ठाउँबाट अलिकति सहयोग गरिदिनु, म मेरो ठाउँबाट गर्नेछु, त्यही भन्न चाहन्छु। र अन्तिममा म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदमै खुसी हुनुहुन्छ र भाइ अर्कोचोटि आउँदा केही न केही दिदीको लागि फरक कुराहरू लिएर आउनेछ। दिदीको अझै जुन यो दुखी हुनुहुन्छ तपाईँको त्यो पीडामाथि मलम लाउने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु दिदी।
धन्यवाद भाइहरूलाई पनि धन्यवाद।
हस् हस् दिदी,
जस हजुरहरूले सहयोग गरिदिनु त्यही ठुलो कुरो हो मेरो लागि।
हजुर।
धन्यवाद।
अब त्यस
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले कमेन्ट गरिदिनु भएछ, खुसी लागेछ। अझै भिडियो हेरिदिनु होला, अब हजुरहरूले केही सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु। अब के भन्नु त्यही हो।
हजुर, हिजो त पहिलोचोटि म मिडियामा बोलेको भन्दै हुनुहुन्थ्यो, आज दिदी राम्रोसँग खुलेर बोलिराख्नु भएको छ। हिजो रोइराख्नु भएको थियो, बोल्न पनि अहिले पनि मुटु धकधक भइरहेको छ भनेका शब्दहरू त्यही भिडियोमा छन्। तर आज दिदी खुलस्त पाराले भनिराख्नु भएको छ। यदि सक्नुहुन्छ भने मलाई थोरै भए पनि सहयोग गरिदिनु होला। मलाई अब मनमै छुन्छ यस्ता कुराहरू, मैले धेरै आफ्नो गर्न चाहिनँ। ठिक छ, दिदीको लागि हामी सक्दो सहयोग गर्नेछौँ। तपाईँ पनि हाम्रो दर्शकहरू सबै बुझ्ने हुनुहुन्छ। सम्भवतः यो भिडियो सबैले सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र सँगसँगै आउँदा दिनहरूमा यस्तै हाम्रो कामहरूलाई देखेर हामीलाई हौसला दिन हाम्रो च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। दिदीलाई जुन खाना पिउनको लागि एकदमै गाह्रो थियो, त्यो अवस्था अहिलेको स्थितिमा अहिलेको समयमा टलिसकेको छ, टरिसकेको छ र अब चाहिँ उहाँको अरू समस्या रहेको छ। जस्तै तपाईँको अरू अरू के के समस्या छ भन्नुभएको दिदी?
समस्या भनेको भाइ अब कोठापाल तिरेको छैन, अब जेठ महिनादेखिको तिरेको छैन कोठापाल।
हजुर, जेठ भनेपछि त अब वैशाख भनेपछि जेठ आइसकेको छ, जेठ लागिसकेको छ, एक वर्ष भइसक्यो।
हजुर, अब एक वर्ष हुन्छ कोठापाल तिरेको छैन। अनि अब के अरे हस्पिटल जाँदा ओर्दा गरेर अब त्यहाँतिर साथीसँग ऋण लिएको छु, त्यो पनि तिरेको छैन।
ए भनेपछि कोठा भाडा कति छ तपाईँको?
कोठापाल 4500।
4500 छ भनेपछि 4 दशम 40, 40,000 लगभग 40-45 हजार एक वर्षको त्यो त्यो पुग्न जान्छ। त्यो सँगसँगै तपाईँको ऋण कति छ?
ऋण त्यही एकजना बहिनीसँग 10,000 लिएर गएको छु।
एकजना बहिनीसँग 10,000, अरूसँग कसैसँग छ कि छैन?
अरूसँग छैन त्यही।
त्यो 10,000 मात्रै हो।
हजुर।
भनेपछि तपाईँको 50-60 हजार भयो भने तपाईँ सबै कुराबाट मुक्त हुनुहुन्छ।
हजुर।
50-60 हजार चाहिँ चाहिन्छ।
हजुर।
यदि दर्शकबिन तपाईँले आदरणीय दर्शक महानुभावहरू यदि तपाईँले हेरिराख्नु भएको छ भने धेरै ठुलो रकम जस्तो लाग्दैन मलाई, यो 50-60 हजार 2-3 त्यस्ता सहयोगी हातहरूले अगाडि बढ्यो भने यो रकम चाँडै नै हामी सङ्कलन गर्न सक्छौँ जस्तो लाग्छ। यदि हुन्छ भने यो दिदीलाई भोलि हाँसेको हेर्न कस कसलाई मन छ। हिजो रोएको भिडियो त धेरैले हेर्नुभयो, कमेन्ट पनि गर्नुभयो, त्यो रोएको भिडियो हेरेर हामीले भिडियो हेर्नै सकेनौँ पनि भन्नुभयो। तर यो दिदीको अनुहारमा हाँसो हेर्न कतिलाई मन छ कमेन्ट गर्नुहोला। त्यो सँगसँगै यदि सहयोगी मन हुनुहुन्छ, यदि सक्नुहुन्छ भने यो दिदीलाई त्यो हाँस्न हामी हँसाउने कोसिस गर्नेछौँ। म लागि पर्नेछु, तपाईँको ठाउँबाट अलिकति सहयोग गरिदिनु, म मेरो ठाउँबाट गर्नेछु, त्यही भन्न चाहन्छु। र अन्तिममा म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदमै खुसी हुनुहुन्छ र भाइ अर्कोचोटि आउँदा केही न केही दिदीको लागि फरक कुराहरू लिएर आउनेछ। दिदीको अझै जुन यो दुखी हुनुहुन्छ तपाईँको त्यो पीडामाथि मलम लाउने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु दिदी।
धन्यवाद भाइहरूलाई पनि धन्यवाद।
हस् हस् दिदी,
जस हजुरहरूले सहयोग गरिदिनु त्यही ठुलो कुरो हो मेरो लागि।
हजुर।
धन्यवाद।
अब त्यस
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले कमेन्ट गरिदिनु भएछ, खुसी लागेछ। अझै भिडियो हेरिदिनु होला, अब हजुरहरूले केही सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु। अब के भन्नु त्यही हो।
हजुर, हिजो त पहिलोचोटि म मिडियामा बोलेको भन्दै हुनुहुन्थ्यो, आज दिदी राम्रोसँग खुलेर बोलिराख्नु भएको छ। हिजो रोइराख्नु भएको थियो, बोल्न पनि अहिले पनि मुटु धकधक भइरहेको छ भनेका शब्दहरू त्यही भिडियोमा छन्। तर आज दिदी खुलस्त पाराले भनिराख्नु भएको छ। यदि सक्नुहुन्छ भने मलाई थोरै भए पनि सहयोग गरिदिनु होला। मलाई अब मनमै छुन्छ यस्ता कुराहरू, मैले धेरै आफ्नो गर्न चाहिनँ। ठिक छ, दिदीको लागि हामी सक्दो सहयोग गर्नेछौँ। तपाईँ पनि हाम्रो दर्शकहरू सबै बुझ्ने हुनुहुन्छ, सम्भवतः यो भिडियो सबैले सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र सँगसँगै आउँदा दिनहरूमा यस्तै हाम्रो कामहरूलाई देखेर हामीलाई हौसला दिन हाम्रो च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।